हाल दक्षिण कोरिया उच्च रोगजनक पन्छी इन्फ्लुएन्जाको निरन्तर फैलावटको सामना गरिरहेको छ। हालै छनान सहरमा अवस्थित एक अण्डा उत्पादन गर्ने कुखुरा फार्ममा थप संक्रमण पुष्टि भएको छ। यो देशभरको 27औं प्रभावित क्षेत्र हो। अधिकारीहरूले उक्त फार्ममा तुरन्त प्रवेश नियन्त्रण लागू गरी 94,000 भन्दा बढी कुखुरा नष्ट गरेका छन् र जोखिम क्षेत्र वरपरका कुखुरा फार्महरूको निरीक्षण अझ कडा बनाएका छन्। विशेषज्ञहरूले यसपटक भेटिएको भाइरसको नयाँ प्रकार गत वर्षको भन्दा 10 गुणा भन्दा बढी उच्च संक्रामक क्षमता भएको चेतावनी दिएका छन्, जसका कारण संक्रमण सजिलै र छिटो फैलिन सक्छ। यसका साथै हाल धेरै फार्महरूले विदेशी कामदारहरूलाई मुख्य व्यवस्थापन जनशक्तिका रूपमा प्रयोग गरिरहेका भएकाले झन कडा रोग नियन्त्रण र व्यवस्थापन उपायहरू आवश्यक रहेकोमा जोड दिएका छन्।
अहिले नै क्रसमा दर्ता गर्नुहोस्। राहदानीको म्याद सकिँदा र भिजा नभए पनि निशुल्क दर्ता गरेर नेपालमा पैसा पठाउनुहोस्।